नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा म जुम्लाका एकजना यस्ता व्यक्तित्वसँग संवादमा जुटेको छु जो जुम्लामा नेपाल मजदुर किसान पार्टी यानि कि कम्युनिस्ट पार्टीको संस्थापक सदस्यका रूपमा हुनुहुन्छ। लामो समय मजदुर किसान पार्टीमा काम गर्नुभयो। हामीले यसअघि दुई पटक उहाँसँग संवाद गरिसकेका छौँ र उहाँलाई केही कुरामा चित्त नबुझेपछि र पार्टीका अध्यक्षसँग केही फरक मत राखेपछि नारायणमान बिजुक्छेले उहाँलाई पार्टीबाट निष्कासन गरे र उहाँ कुनै पार्टीमा पनि प्रवेश गर्नु भएन, न त नयाँ पार्टी खोल्नुभयो। दुःख कति पाउनुभयो, कति पीडा भोग्नुभयो, कति सङ्घर्षमय कथा थियो आजका पात्र, आजका अतिथि रामकृष्ण बुट थापाको हामीले यसअघिका दुईटा अन्तर्वार्तामा पस्किसकेका छौँ र उहाँ झन्डै 2-3 महिना काठमाडौँमै रहनुभयो। उहाँ काठमाडौँ रहँदा विभिन्न पुस्तक पनि प्रकाशन गर्नुभयो। यसअघि पनि उहाँले मलाई दुईवटा पुस्तक यहीँ आएर दिनुभएको थियो उपहार। अहिले पनि पुस्तक बोकेर आउनुभएको छ। तर म आजको चुरो कुरोको चुरो बहसमा रामकृष्ण बुट थापासँग उहाँले व्यावसायिक क्षेत्रमा गरेको सफलता सँगसँगै वर्तमान अवस्थामा फागुन 21 को चुनाव र यसले जुम्ली जनतालाई पारेको प्रभाव, अहिलेसम्म जुम्ली जनताले पटक पटक जनप्रतिनिधि पठाउँदा जुम्लामा के भयो र अब के अपेक्षा गर्न सकिन्छ र अहिलेको परिप्रेक्ष्यमा नयाँ र विकल्प, नयाँ अनुहार भनिएको छ, पुराना पार्टीहरूको अवस्था के हुन सक्छ र कस्तो स्थिति आउला, चुनाव सहज होला कि नहोला, राजनीति राम्रोसँग बुझेको लामो रेसको घोडा हुनुहुन्छ रामकृष्ण बुट थापा। म उहाँसँग यी यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा जुम्लाका एकजना अभिभावक भनौँ अथवा त्यहाँका समाजसेवी भनौँ अथवा एकजना राजनीतिमा लामो समय लागेर अहिले व्यावसायिक जीवनमा लाग्नुभएका रामकृष्ण बुट थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ झन्डै 2-3 महिना काठमाडौँ रहनुभयो होइन?
हजुर।
यो दौरान हामी तेस्रो पटक संवाद गर्दैछौँ।
हजुर।
के गरेर व्यतीत गर्नुभयो काठमाडौँको यो 2-3 महिनाको समय? अब यहाँ त व्यावसायिक कृषिमा लाग्नु भएको छ, यहाँको स्याउको ठुलो खेती फार्म छ, उहाँ जडीबुटीको काम गर्नुहुन्छ, अरू पनि यहाँका अरू पनि टाक्रे टुक्रे काम छँदैछन्। ती काम चटक्कै छोडेर काठमाडौँ चाहिँ लामै बस्नुभयो। के गरेर चाहिँ काठमाडौँको समय व्यतीत गर्नुभयो यो चिसोमा? मैले यहाँबाट सुरुवात गरेँ।
म अहिले राजनीतिबाट सन्यास लिएर साहित्यिक क्षेत्रमा अगाडि बढ्न थालेको छु। मैले अहिले यो नेपालीहरूको पहिचान, नेपालीहरूको सिर्जना सुरुवात, विश्वमै नेपाली भनेको जेठो मानव जाति रहेछ भनेको पत्ता लगाएपछि हामी खस साहित्य समाज जुम्ला भन्ने एउटा संस्था दर्ता गरेर त्यसैको नामबाट खस जगत भन्ने एउटा पुस्तक प्रकाशन गर्न र केही अरू गीति नाटक पनि प्रकाशन गर्नुको लागि म काठमाडौँ आएको हुँ। र अरू सामान्य मेरो व्यवसाय भएको हुनाले विभिन्न व्यक्तित्वहरूसँग पनि, जस्तो स्याउको बजार कहाँ छ, जडीबुटीको बजार कहाँ छ, त्योसँग पनि परिचित हुनलाई म काठमाडौँ आएको हुँ। अहिले मेरो काम सकियो, अब 2 दिनपछि जुम्ला फर्किँदैछु।
अब कहिले आउनुहुन्छ त फेरि काठमाडौँ?
आउनु परेछ भने म सम्पर्क राख्छु तपाईँलाई, यहाँ आउँछु म।
तपाईँ काठमाडौँ हुँदा लगभग 3 पटक यहाँ संवाद गर्ने, योसँग 3 पटक संवादको अवसर जुट्यो होइन? आफ्नो साहित्यिक काम सक्नुभयो सबै?
साहित्यिक काम त सकिँदैन, पुस्तक प्रकाशन गर्ने काम, दुईवटा पुस्तक प्रकाशन गर्ने काम भर्खर सकियो।
दुईवटा पुस्तक प्रकाशन गर्नुभयो?
हजुर।
एउटा खस जगत,
एउटा खस जगत भन्ने, एउटा आफ्नै गीति नाटक चाहिँ शपथ भन्ने छ, जो मैले पहिले उपहारको रूपमा दिएको पनि छु। आज चाहिँ यो खस जगत भन्ने उपहार स्वरूप पनि एउटा पत्रिका लिएर आएको छु।
के छ यो खस जगतमा चाहिँ खास के समेट्नु भएको छ?
खसहरूको सुरुवात कहाँबाट भएको भन्ने अहिलेसम्म कुनै पनि इतिहासमा बाहिर प्रकाश भएको छैन। र नेपाली भाषा पनि कहाँबाट सुरु भएको भन्ने यसको इतिहास पनि अहिलेसम्म नेपालीलाई थाहा छैन।
त्यो हामीले गएको अङ्कमा अलिकति चर्चा गरेका थियौँ,
छोटो चर्चा गऱ्यौँ र अहिलेसम्म नेपाली भाषाको जन्म जुम्लाको सिंजाबाट भएको भन्ने मात्रै छ, सिंजाबाट होइन, त्यसको चाहिँ हजारौँ वर्ष पहिले ककेससबाट सुरु भएको भन्ने कुरा कुनै नेपाली इतिहासकारहरूलाई, कुनै राजनीतिकहरूलाई अहिलेसम्म थाहा नभएको कुराहरू केही हाम्रा धार्मिक पुस्तकहरूबाट, केही इतिहासका पुस्तकहरूबाट आदि खोजीनिजी गरेर त्यसको वास्तविक कुरा प्रकाशन गरेर यो खस जगतमा मैले प्रकाशित गरेको छु। त्यो पनि एउटा उपहार स्वरूप चाहिँ यहाँ ल्याएर आएको छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब म यो पढेर म हजुरलाई फोनमा चाहिँ यसको प्रतिक्रिया दिउँला है।
हस्, हुन्छ।
यसको यो जुन यहाँले यति दुःख गर्नुभयो काठमाडौँ बसेर जुम्लाबाट आएर यो कृति निकाल्नका लागि अथवा आफ्नो गीति नाटकका लागि, यहाँलाई धेरै धेरै बधाई पनि छ।
धन्यवाद।
अब विषयवस्तुमा हामी प्रवेश गरौँ।
हस्।
चुनाव फागुन 21मा भनेर प्रक्रिया अगाडि बढाएको छ।
यहाँलाई चाहिँ चुनाव लागेको छ कि छैन? राजनीति गरे मान्छे पनि हो, हुन त अहिले सन्यास लिनुभयो। अब फागुन 21 मा चुनाव होला, जुम्लाको मौसमले के भन्छ, सकिन्छ?
मौसमले कुनै पनि बाधा पुर्याउँदैन, बाधा चाहिँ देशको परिस्थितिले नै पुर्याउला जस्तो छ। चुनाव होला कि नहोला अहिले पनि हामीलाई विश्वास भएको अवस्था छैन। र यो चुनाव भइहाले पनि एउटा हाम्रो जुम्लीहरूको उखान छ, अथवा नेपालीमै उखान छ, कागलाई बेल पाक्यो हर्षण विस्मात भन्ने छ। चुनाव आउँदा पनि यसले नेपालीहरूको चाहिँ रूपरेखा नै बदल्छ, देशको स्थिति बदल्छ भन्ने एकदमै विश्वास पनि छैन। अर्कोतिर कुनै यस्तो दल छैन जसले चाहिँ आम जनताको मर्ममा विचार गर्ने, देशको वास्तविक परिस्थितिलाई बुझेर यसको चाहिँ रूपरङ्गमा केही परिवर्तन ल्याउने उद्देश्य भएको एउटा कुनै देशभक्त पार्टी, एउटा राष्ट्रवादी पार्टीको उदयसम्म भएको चाहिँ हामी देखेका छैनौँ। अहिलेसम्म जति दलहरू प्रतिस्पर्धामा आएका छन् तिनीहरू उही विदेशीहरूको इसारामा नाच्ने दलहरूकै झोलेहरू नै त्यहाँ दर्जा छन्। त्यसैले राष्ट्रवादी एउटा शक्ति, राष्ट्रवादी नेतृत्व अहिलेको मैदानमा, चुनावी मैदानमा नदेखेपछि मैले भन्नु परेको कागलाई बेल पाके जस्तै
जुम्ली जनतालाई नै त्यही हो।
अब जनताहरू सबै त्यति चेतनशील छैनन्। अधिकांशहरू पार्टीको झोलेहरूकै सङ्ख्या बढी देखिन्छ। अहिले भन्ने हो भने नेकपा माओवादी, नेपाली काङ्ग्रेस, एमालेकै झोलेहरूको सङ्ख्या बढी त देखिन्छ, तर उनीहरूको आम तल्लो वर्गमा त्यति राम्रो प्रभाव चाहिँ छैन।
भनेपछि फागुन 21 को चुनाव जुम्ली जनतालाई कागलाई बेल पाक्यो हर्षण बिस्मात हो।
हो हो, त्यस्तो त्यही हो।
तपाईँलाई त्यही हो?
त्यहाँ
काठमाडौँ बस्दा पनि देख्नुभयो होला नि त, यहाँ चुनावको माहौल बने जस्तो लाग्छ कि लाग्दैन यहाँ?
चर्चा चाहिँ म्याक्सिमम् भएको छ। यसले के गर्ने, कस्तो परिवर्तन ल्याउने भन्ने कुरा कुनै पनि त्यस्तो उज्यालो किरण देखिएकै छैन, मैले देखेकै छैन। जुम्लामा भन्ने हो भने त्यहाँ नेपालमा पहिलो विश्वमा जडीबुटीको देशको रूपमा चिनिएको नेपाल, त्यो पनि त्यसको नेतृत्व गर्ने जुम्ला जिल्ला हो। त्यो जुम्ला जिल्लामा अहिले त्यहाँका अनगिन्ती जडीबुटीहरू त्यहाँको आम गरिबहरूलाई उनीहरूको रोजीरोटीदेखि लिएर त्यो देश, त्यो जिल्लाको पहिचानसम्म दिने क्षेत्र जगत भनेको जडीबुटी जगत हो। त्यो जडीबुटीहरू राज्यले संरक्षणको जिम्मा लिएको हो, तर त्यो जडीबुटीको संरक्षण भइरहेको छैन। अहिले गएर किसानहरूले हामी सरकारले संरक्षण गर्न सकेन, किसानहरू हामी संरक्षण गर्छौँ, त्यसको अनुमति चाहिन्छ भन्दाखेरि अनेक लामो झन्झटिलो प्रक्रियाहरू अगाडि ल्याएर न त किसानहरूलाई त्यो संरक्षणको अनुकूल वातावरण सिर्जना गरिदिएको छ राज्यले, न त राज्य नै त्यो जडीबुटीको संरक्षण गर्न सफल भएको छ। त्यहाँ धेरै कुराहरू छन्। विश्वमै चिनिएको एउटा बेजोड जनावर भनेको कस्तुरी मृग, त्यो करिब करिब जिल्ला जुम्ला जिल्लाबाट नै लोप भइसकेको छ। राष्ट्रिय निकुञ्जहरू एउटा दुईवटा त्यो रारा राष्ट्रिय निकुञ्ज, से फोक्सुम्दो निकुञ्जहरूमा मात्रै अरबौँ रुपियाँ खर्च गरेर निकुञ्ज राखेर त्यो कस्तुरीको संरक्षण गर्न भनेर त्यहाँ राइफल समातेका नेपाली सेनाहरू चाहिँ छन्। त्यही राइफलले कस्तुरीको संरक्षण होइन विनाश गरेको हामीलाई लागेको छ। किनभने कस्तुरीको अहिलेसम्म गणनै गर्न सक्दैन यो सरकारले। किन सक्दैन भने कस्तुरीको सङ्ख्या वृद्धि भयो कि त्यसको ह्रास हुँदै गएको छ देखिने हो नि। बाघको गणना गरिरहेछ,
किन गर्दैन त कस्तुरीको?
विनाश गरिरहेको छ। जसले संरक्षणको जिम्मा दिएको छ उसैले विनाश गरेको हुनाले गणना गर्दाखेरि त्यो सबै देखिने हो नि। त्यत्रो विनाश भइरहेको छ भने यो निकुञ्ज के को लागि त्यत्रो खर्च किन गरेको भन्ने चाहिँ देखिने हो नि। यही समस्या हो।
अब जुम्ला जिल्ला प्राकृतिकले पनि भरिपूर्ण जिल्ला, जडीबुटीले पनि भरिपूर्ण जिल्ला, मनोरम ठाउँ, पर्यटनका लागि पनि एकदमै मनोरम ठाउँ,
हो, विश्वमा सबभन्दा अग्लो ठाउँमा धान खेती हुने ठाउँ
त्यो अरू अन्त कहीँ पनि छैन।
हो।
अब त्यो चिनसँग पनि जोडिया छ होइन, त्यसको आफ्नो एउटा महत्त्वपूर्ण कुरा छँदैछ।
हजुर
अब अहिले जसरी नेपालको राजनीति, म जुम्लासँग जोडौँला, यो नेपालको राजनीति अगाडि बढिरहेछ नि, तपाईँले लामो समय राजनीति पनि गरेको, सन्यास पनि ल्याएको, राजनीतिलाई नजिकबाट निकालेको, 62 63को आन्दोलनमा त तपाईँ नेमकिपाको काठमाडौँको सङ्घर्षमा अगाडि बढे पनि मान्छे होइन, तपाईँले जिम्मेवारी सम्हालेर अगाडि बढे।
हजुर, 62 63मा होइन, 52 साल 46 सालको।
46 सालमा आज देशको राजनीति किन यस्तो भयो, किन यति अप्ठ्यारो ठाउँमा पुग्यो? आज राजनीति गरेका नेताहरूलाई मान्छेहरू नाम सुन्न पनि चाहँदैनन्, भेट्न पनि चाहँदैनन्। नेता पार्टीप्रति वितृष्णा जागेको छ, छिछि र दूरदूरको अवस्था छ। नयाँ भनिएकाहरू बरु चाहे ती रवि हुन्, चाहे ती बालेन हुन्, चाहे ती हर्क साम्पाङ हुन्, चाहे कुलमान हुन्, यिनीहरूको नाम सुन्न चाहन्छन्। तर लामो समय जगैबाट राजनीति गर्दै आएका, नर्सरीबाटै राजनीति गर्दै आएका नेताको नाम, पार्टीको नाम जनता सुन्नै चाहँदैनन्, हेर्नै चाहँदैनन्, भेट्नै चाहँदैनन्, किन होला?
हेर्नुहोस्, यो कुनै जमानामा हामी जो स्वर्गको चर्चा थियो त्यो स्वर्ग भनेको यही प्रदेश, यही ठाउँ हो। तर त्यो स्वर्ग किन स्वर्ग भयो भन्ने कुरा हामीलाई धेरै पक्षहरू चाहिँ त्यहाँ छन्। ती कुरालाई चटक्क बिर्सेर अहिले संसारमा कोही सबभन्दा गरिब देश भन्नुको अर्थ नरक देश छ भने नेपाल नै भएको छ। हाम्रो पार्टीले, हाम्रा नेताहरूले त्यो स्वर्गलाई स्वर्गकै रूपमा चाहिँ जीवित राख्नुको सट्टा अहिले नर्कमा परिणत भएको जो छ त्यसमा ठुलो भूमिका अहिले चाहिँ दलहरूकै छ भन्नुपर्छ। किन भन्नुहुन्छ भने यहाँ विश्वमै सबभन्दा धनीहरूमध्ये गणनामा आउने हाम्रो देशका नेताहरू चाहिँ छन्। ती नेताले शासन गरेको देश विश्वमा सबभन्दा गरिबको देशको रूपमा चिनिएको छ। त्यसैले यहाँ अहिले कुनै पनि दलले, कुनै पनि दलका नेताले त्यो आफ्नो चाहिँ पहिलेको पहिचान, आफ्नो स्वाभिमान, आफ्नो मौलिकतालाई संरक्षण राख्नेतिर चिन्तन मनन नै छैन। र अहिले चाहिँ केन्द्रका नेताहरूको चाहिँ झोले भएर जुम्लामा भन्नुहुन्छ भने कुनै आफ्नो चाहिँ दल नै छैन भने पनि भयो। पूर्वेली यहाँ राजधानीमा भएका दलहरूका झोले बाहेक अहिले त्यहाँ कुनै कार्यकर्ताहरू पनि सबै आफ्नो मौलिक अनुसारको त्यो पार्टी खोलेर काम गरिरहेका अवस्था छैन। यदि हुन्थ्यो भने त्यो देश अझै जुम्ला जिल्ला अझै पनि एउटा स्वर्गको पहिलो नेतृत्व गर्ने जिल्लाको रूपमा पहिचान हुन सक्छ। किनभने विश्वमा बिजोड मृग त्यही उत्पादन भएको मौलिक स्थल, कस्तुरीको मौलिक स्थल जुम्ला हो। जीवनबुटी भन्ने नाम गरेको सायद त्यो यास्कमा हुनुपर्छ। त्यो पहिलो देखा परेको नेपालमा जुम्ला नै हो। अहिले पनि त्यस्ता अनगिन्ती यस्ता जडीबुटी छन्। त्यसको अनुसन्धान गरिएर कुन रोगको लागि त्यो एउटा जीवनबुटी बन्छ भन्ने कुरा अनुसन्धानको नामै केही गरेको छैन राज्यले, कुनै दलले। ती दुर्लभ जडीबुटीहरू यति महत्त्व राखेर संरक्षण गर्नुपर्नेमा त्यतातिर कसैको ध्यानै छैन। जनताहरूलाई खुसी र सुखी सम्पन्न जनताहरू बनाउँछु, देशलाई सम्पन्न बनाउँछु भन्छन्। एउटा सामान्य जडीबुटी लोप हुन गइरहेको छ, त्यसको चिन्तन मनन गर्ने, त्यतातिर ध्यान दिने त्यस्तो विषयका अनगिन्ती विषय त्यो ठाउँमा छन्। प्रकृतिले हामीलाई यस्तो अथाह सम्पत्ति दिइरहेको छ, त्यसको चिन्ता गर्ने, त्यसको संरक्षणतिर ध्यान दिने सम्म कुनै दल नेता त नभएपछि त्यसैले मैले भने अहिलेको चुनाव अहिलेका नेताहरू जेसुकै हारुन् जितुन्, चुनाव होस् नहोस् कागलाई बेल पाके जस्तो छ।
होइन, यो त जुम्लाको कुरा गर्नुभयो जडीबुटीको। अरू जिल्ला पनि आफ्नो आफ्नो विशेषता बोकेको, समग्र नेपालले एउटा विशेष विशेषता बोकेको देश छ हामीसँग, होइन?
हजुर।
प्रत्येक ठाउँमा केही न केही छ। प्रत्येक 10-10 किलोमिटरमा यहाँको हावापानी फरक छ। प्रत्येक 10 किलोमिटरमा यहाँ विभिन्न जात जातिका फरक फरक भाषा, वेशभूषा अनि सभ्यता सबै फरक छ, खानपिन, होइन? तपाईँ 10 किलोमिटर तल जानुभयो भने गर्मी छ, 10 किलोमिटर माथि आउनुभयो भने चिसो छ, अझै माथि जानुभयो भने झन् चिसो छ। यस्तो विविधताले भरिएको हाम्रो देश छ। तर आज हेर्नुहोस् त, कृत्रिम तरिकाले बनाएर पनि विदेशले सबै कुरा नेपालको जस्तो बनाइदिइसक्यो। त्यहाँको हावापानी भन्नुहोस्, त्यहाँको उत्पादन भन्नुहोस्, तिनीहरू कृत्रिम गरिरहेछन्। पानी नभएको ठाउँमा कृत्रिम पानी बनाएका छन्, होइन? तर हामीले भएको कुरालाई पनि सदुपयोग गर्न नसक्नु, यसलाई विश्वव्यापी बनाउन नसक्नु कसको कमजोरी हो? राजनीतिक दलले गर्ने के थियो, नेताले गर्नुपर्ने के थियो, के गरे? तपाईँ पनि आफै राजनीतिबाट सन्यास ल्याएको मान्छे, यहाँ गर्नुपर्ने के थियो, के गरे, किन गरेनन्, किन गर्न सकेनन् भन्नुहोस् त?
एउटा हिन्दीमा कहावत छ, सकल पदार्थ है यस जगमा ही, कर्महीन नर पावत नाही भने जस्तो। यहाँ मान्छेलाई विश्वमै सम्मानित बनाउने त्यस्तो प्रकृतिको विविधता, जैविक विविधता, अनेक किसिमको भौगोलिक विविधता, अनेक किसिमको विविधता जो छ, जो विश्वमै बिजोड किसिमको लक्षण यो देशले बोकेको छ, तर त्यसको कुनै केही चर्चा छैन। यहाँ चर्चा छ भने अमेरिकी राष्ट्रपति, इन्डियाका नेताहरू, त्यहाँको व्यवस्था, राष्ट्रपति, तिनीहरूको चर्चामै नेताहरूको चाहिँ सबै समय बितेको छ।
चीनका राष्ट्रपति, रुसका राष्ट्रपति, चीनका,
हाम्रो पहिचान के हो? हामी स्वर्गका पहिलाका 33 कोटी देवताका सन्तति हौँ भन्ने यसको पहिचान दिने कुराहरू, नेपाली भनेको खसहरू भनेको विश्वमा पहिलो मानव जाति हो भन्ने कुरा छ, तर त्यसको खोजीनिधि नगर्ने, आफ्नो स्वाभिमान, आफ्नो गौरव, आफ्नो पहिचानतिर खोजीनिधिसम्म पनि नगरिकन अहिले चाहिँ विश्वको दलालको रूपमा, झोलेको रूपमा हाम्रा नेता र दलहरू, ती नेता र दलहरूको अझ झोले भएर जिल्लाका नेताहरू।
होइन, यो दल र नेताले मात्रै बिगारे हुन् कि अब यो अहिले बिग्रिया हो कि होइन?
यसरी
अब बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेपछि बिचमा जे जे भए हुँदै हुँदै आएर जङ्गबहादुर राणाले जहाँनिया शासन चलाए 104 वर्ष। त्यसपछि 2007 सालमा प्रजातन्त्र आयो, 2015 सालमा आम निर्वाचन भयो, काङ्ग्रेसको 2/3 आयो। त्यसपछि राजा महेन्द्रले विविध कारणले सत्ता आफ्नो हातमा लिनु पर्यो। 46 सालसम्म त्यही पञ्चायत चल्यो। 46 पछि 62-63सम्म संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र चल्यो। त्यसपछि आजको दिनसम्म गणतन्त्र चल्यो। गएको भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो। फेरि फागुन 21 गते चुनाव गर्ने भनेको छ। कहाँनिर गडबड भएको छ भने के यो त एउटा राज्यले, एउटा पार्टीले, एउटा रामकृष्ण बुटले अथवा म उमेश सुवेदीले एउटाले गरेर हुने होइन नि। राज्यले किन त्यो नीति बनाएन? हामी किन दलले मात्रै भनिरहेको छौँ? राज्य पटक पटक बनेका सरकार सत्ताले तपाईँको जुम्लाको बारेमा, जडीबुटीका बारेमा किन सोचेन? हुम्लाको बारेमा किन सोचेन? मुस्ताङको बारेमा किन सोचेन? युरेनियम छ भन्छन् त्यहाँ, होइन? दैलेखमा पेट्रोल खानी छ भन्छन्, इन्धन छ भन्छन्, त्यो किन यो किन भएन भन्दैछु कि म। कसले गर्नुपर्ने यो? एउटा पार्टीले झन्डा बोकेर कुनै काङ्ग्रेसको, एमालेको, माओवादीको, अहिले आएको रासोपाले झन्डा बोकेर गएर गर्ने त होइन होला नि। राज्यको नीति किन बनेन?
मैले पहिले नै भने, यहाँ आफ्नोपन भएको कुनै नेता, आफ्नोपन भएको कुनै दलहरू कुनै यहाँ अस्तित्व नै बाँकी रहेको छैन। जति दलहरू छन् विदेशहरूले बचाएका, उभ्याएका, नचाहेका त्यस्तो दल भएका र ती दलहरूको मात्रै झोलेहरू भएर बाँकी राजनीतिक चेतना भएका अलिकति कार्यकर्ताहरू पनि उनीहरूको पछि दौडेको अवस्थाले
आज मात्रै होइन, हिजैदेखि यस्तै हो।
यो जब पञ्चायत गयो नि 46 सालदेखि भन्दा पनि केही फरक पर्दैन।
46 भन्दा अगाडि ठिक थियो।
46भन्दा अगाडि कमसेकम पञ्चायत व्यवस्था थियो, कमसेकम राजतन्त्रले नेतृत्व गरेको थियो, राजतन्त्रले आफ्नो चाहिँ राष्ट्रियताको कुरालाई जोगाइराखेको देशै घटनाहरू पनि छन्। विदेशीहरूसँगको असमान सन्धिहरू पनि त्यतिखेर त्यति भएको थिएन। देश अहिले जस्तो गरिबी थिएन। देशमा आफ्नै देशमा केही काम गरेर खान्छु, हामीलाई काम मात्रै देऊ भन्ने नागरिकहरूलाई काम दिनुको सट्टा काम माग्नेहरूलाई चाहिँ गोली दिने त्यस्तो घटना भएकै थिएनन्। र देशलाई सबभन्दा बढी ठुलो ऋणको भार त्यतिखेर छँदै थिएन र कमसेकम राष्ट्रियताको भावनालाई, राष्ट्रियतालाई, राष्ट्रको गौरवलाई सानो एउटा पुँजी भए पनि आवश्यकता अनुसार काम भइरहेको पञ्चायत व्यवस्थामा जे जति थियो तुलनात्मक रूपले अहिले नेगेटिभ रूपमा, नकारात्मक रूपमा देश अगाडि बढ्यो, सकारात्मक रूपमा अगाडि चाहिँ बढ्न सकेन। त्यसोले अहिले हामी कम्युनिस्टहरू भन्दाहरू पनि, कुनै पनि लोकतन्त्रवादी भन्दाहरू पनि ओहो राजतन्त्र र राजा नै राष्ट्रवादी रहेछन्, उनीहरूले आफ्नो पालामा जति विकास गरे हामीले अहिले गर्न सकेनौँ भनेर चिन्तन मनन गर्नेसम्म अहिले दल र नेताहरू चाहिँ नभएको कारणले यो विकृति आयो। अहिले मात्रै नेताहरू मात्रै होइनन्, तल्लो तहको जनताहरूमा पनि अहिले फेरि ती दलहरूलाई नै चुनाव आयो भने तिनीहरूलाई नै जिताउँछन्। किनभने एउटा अर्को उखान छ हिन्दीमा, जैसा राजा वैसा प्रजा भन्ने उखान जस्तै राजा जस्तो छ प्रजा त्यस्तै हुन्छ। नेताहरू देशको शासन गर्ने सत्ताहरू पार्टीहरू जस्ता छन् त्यसको तल्लो वर्गसम्मलाई पनि त्यही प्रभाव पर्दो रहेछ। अहिले उनीहरू चाहिँ मगन्ते, विदेशीहरूबाट मगन्ते भएर पार्टी चलाएका नेताहरूले ती जन तल्लो तहको कार्यकर्ताहरू बेरोजगार भएका छन्, गरिबी भएका छन्, नुन तेलको समस्या समाधान गर्न पनि इन्डियाको नैनीताल लाउनु पर्नेछ, जडीबुटीहरू पनि खोजेर पनि नपाउनु भएको स्थितिमा नेताहरूले नुहाउनु मामा भन्दा कानुमामा गुनेको भने जस्तो गतिलो नेता नभेटाए पनि अलिकति हामीले हातमा पैसा हालिदिने नेता आयो भने त्यही ठिक छ, त्यसलाई भोट दियो हुन्छ, भोट खेर हाल्नुहुन्न भनेर अहिले जसले पैसा खर्च गर्छ उसले जित्ने, उसले भोट पाउने नेताहरूबाट पनि त्यस्तो छाप, दलको छाप परेको हुनाले जैसा शासक वैसा प्रजा भएको अवस्था भयो। त्यसैले यस्ता चाहिँ विदेशी दलाल पार्टीहरू चाहिँ फसाएका, राष्ट्रवादी दल कुनै जन्म नै नभएको, भए पनि फसाउन नसकेको, अलिकति सबैको तुलनामा अलिकति राष्ट्रवादी भएको राजतन्त्रलाई पनि राजालाई पनि घुग्राएर सत्ताबाट निकालेको यो अवस्थाले देशको अवस्था नाजुक हुनु स्वाभाविक हो। यो स्थिति रह्यो भने भोलि अझ कति नाजुक अवस्थामा पुग्छ या देशै रहन्छ कि रहँदैन भन्ने सबैले चिन्ता गरिरहेकै अवस्था छ। यो वास्तविक चिन्ता गर्ने लायकको बडा डरलाग्दो अवस्था सिर्जना भएको छ।
अब तपाईँले बरु राजाहरू राष्ट्रवादी थिए, पञ्चायतमा ठिकठाक थियो भन्नुभयो, पञ्चायतमा पनि त प्रधान पञ्च भएको मान्छे,
हजुर,
तपाईँले राजीनामा दिएकै कारण पक्राउ परेका मान्छे, बहुदलका लागि पञ्चायतभरि लडेका मान्छे, 46 सालको आन्दोलनमा तपाईँ उपत्यकामा कमिटीमा बसेर काम गरेका मान्छे, तपाईँले यस्तो भन्दाखेरि 46 सालको आन्दोलन गलत थियो भन्ने निष्कर्षमा पुग्नु भयो तपाईँ?
हो।
किन गलत थियो? त्यति बेला त तपाईँ कमिटीमै बस्नुभयो, मोर्चा सम्हालेर अगाडि बढ्नुभयो, त्यति बेला तपाईँलाई किन थाहा भएन? अहिले आएर 46 सालको आन्दोलन गलत रहेछ भन्ने निष्कर्षमा किन पुग्नुभयो तपाईँ?
मान्छे हात हालिसकेपछि पानी चिसो छ कि तातो छ भन्ने कुरा हात हालेपछि मात्रै थाहा हुँदो रहेछ क्या, पहिले नै हेरेर थाहा नहुँदो रहेछ। यो 46 सालको जो बहुदल आयो त्यतिखेर हाम्रो दल, हाम्रा नेताहरू बिस्तारै बिस्तारै चाहिँ विदेशीहरूका चाहिँ एउटा गोटी हुन गएको वातावरण त्यस्तो सिर्जना हुँदै गएको।
त्यस्तो केही उदाहरणहरू तपाईँले देख्नु भएको छ? यहाँ आरोप के लाग्छ भने नेताहरूलाई, पार्टीहरूलाई अथवा परिचालित गोटी एजेन्ट यो आरोप छ नि त, दलाल यो आरोप खेपिरहेछन्। तपाईँले कुनै त्यस्तो तथ्य र प्रमाण थाहा छ कि कुनै नेता कसैले परिचालन यसरी गरेको थियो यहाँ भनेर? नामै भन्न परेन, तर तपाईँले कुनै स्मरण छ, कुनै घटना छ 46 पछि नेताहरू कसरी विदेशीको एजेन्ट भए, कसरी विदेशीद्वारा परिचालित भए, कसरी गोटी भए? आरोप मात्रै लाउने कि तथ्य पनि छ हामीसित?
ए तमाम प्रमाणहरू चाहिँ छन्।
जस्तो?
मैले जस्तो भनौँ न, देशघाती सन्धि हो भने आम नेपालीलाई थाहा हुँदाहुँदै त्यसको विरुद्धमा चाहिँ जनआन्दोलन हुँदाहुँदै पनि एमसिसी जस्ता राष्ट्रघाती सन्धिहरूमा सही गर्न हाम्रा प्रमुख दलहरू नेताहरू लागे। यो सुगौली सन्धिदेखि लिएर अहिलेसम्मका कैयौँ देशघाती सन्धिहरू जुन भइरहेका छन् त्यसले पनि धेरै कुराहरू चाहिँ प्रश्न देखाउँछ। हामी 46 सालको जनआन्दोलनमा विभिन्न पार्टीहरूको देश सेवाको लागि प्रतिस्पर्धा हुन्छ र उनीहरूले राम्रो प्रगति गर्छन्, देशको चाहिँ अनुहारै चेन्ज हुन्छ भन्ने मलाई विश्वास लागेको थियो। हामी जुन चाहिँ वाममोर्चाको पछि लाग्यौँ, नेपाली काङ्ग्रेस पनि लाग्यो, तर नेपाली काङ्ग्रेसकै सुरुमै इन्डियन नेताहरू आएर गणेशमानको त्यो घर आँगनमा चाक्सीबारीमा बहुदल आउनुपर्छ, यसले देशको विकास गर्छ भने उनीहरूले पनि त्यो कुरामा सहयोग गर्न आएको भन्ने हामीलाई त्यस्तो लाग्यो।
चाक्सीबारीमा
तर पछि बिस्तारै बिस्तारै नेपालका मुख्य राष्ट्रियताको जोगाउने मुख्य एउटा मियो भनेको राजतन्त्र हो र त्यसलाई सिद्ध्याउन चाहिँ यो नेपालका दलहरूलाई प्रयोग गर्नुपर्छ भन्ने विदेशीहरूको त्यो कुटिल चालहरू चलिसकेको रहेछ, सुरु भइसकेको रहेछ। हामी जस्ता सिधा सादा कार्यकर्तालाई थाहै भएन। ओ बहुत अच्छा हुआ भन्ने जस्तो लाग्यो उनीहरूकै भाषाअनुसार। र आन्दोलनमा लागियो, पञ्चायती व्यवस्था ढल्यो। पछि हुँदा हुँदा त सुरुबाटै त्यति थाहा भएन, पछि पछि बिस्तारै नेताहरूले चाहिँ भ्रष्टाचार गर्न थालेका अनि विदेशीहरूसँग चाहिँ साँठगाँठ गर्न गएका। नेपालमा सानो राजनीतिक समस्या आयो भने पनि त्यसको लागि मिटिङ गर्न चाहिँ दिल्लीमा धेरै कुद्ने गरेका। त्यसको अलावा अहिले चाहिँ प्रत्यक्ष रूपमा साम्राज्यवादी, अमेरिकी साम्राज्यवादी देशहरूले यहाँ आएर सबै दलहरूलाई सञ्चालन गरेका र उनीहरूले प्रशस्त पैसा लगानी गरेको कुराहरू अहिले आएर थाहा भएपछि ठुलो पछुतो गरिएछ, बहुदलमा लाएर पञ्चायतलाई समाप्त पारेर एउटा अपराधी गरिएको छ भन्ने महसुस चाहिँ अहिले भइरहेकै छ। र अब तमाम मिडियाले देखाएको छ यिनले चाहिँ के कुरामा गद्दारी गर्यो भन्ने कुरा मैले भनिरहनै पर्दैन। अहिले त आम जनतालाई दिनको घाम जस्तो छर्लङ्ग भएको अवस्था छ।
अब पञ्चायतको विरुद्धमा लागेर, बहुदलको पक्षमा लागेर अपराध गरिएछ भन्ने तपाईँलाई भइसक्यो?
गल्ती महसुस भएको छ, किनभने त्योभन्दा राम्रो गर्ने अर्को दल व्यवस्था चाहिँ अहिले देखा नपरेपछि, देशको स्थिति यो भएपछि गल्ती नै गरिएको छ भन्ने महसुस गरायो। अहिले म चाहिँ कम्युनिस्ट भएर पनि राजा ज्ञानेन्द्र आइदियो भने बरु अलिकति राष्ट्रियताको मामिलामा त्यसले केही गर्छ भन्ने चाहिँ त्यस्तो समेत विश्वास चाहिँ पलाउन थालिसक्यो।
ए राजा ज्ञानेन्द्र आए बरु देश जोगिन्छ भन्ने लाग्न थालिसक्यो?
हो, राजा ज्ञानेन्द्रबाट त्यस्तो कुनै चाहिँ देशघाती सन्धिहरूमा सहयोग भएको, विदेशीहरूबाट प्रत्यक्ष चाहिँ कुनै पैसा लिएर चाहिँ यहाँको राजनीति सञ्चालन गरेको यस्तो कुनै सुनिएकै छैन। राजाबाट बेला बेलामा जुन अभिव्यक्ति आउँछ, जुन वक्तव्य आउँछ, राज्यप्रति चिन्ता गरेको, नेपाली जनताप्रति, नेपालप्रति अलिकति चिन्ता गरेको कुराहरू आइरहन्छ। अब राजतन्त्र आयो भने उसले पनि धेरै शिक्षा सिकिसकेको छ यो 2 दशक, यो 30-35 वर्षको बिचमा। उसले अब देशको निमित्त कस्तो किसिमको चाहिँ शासन गर्नुपर्छ, जनताको भावना के छ, देशलाई परिवर्तन गर्न अब के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा महसुस गरेको छ। अहिले फेरि चाहिँ ज्ञानेन्द्र सत्तामा आयो भने निकै अलिक सुधारवादी प्रगतिशील राजाको भूमिका खेल्नेछन् भन्ने कुरा मलाई त्यो विश्वास भइरहेछ।
अब जस्तो 46 सालको त्यो आन्दोलन भयो, लगत्तै 52 सालमा फेरि माओवादीले असन्तुष्ट भएर बन्दुक बोक्यो। माओवादीले बन्दुक बोक्दाखेरि पनि हामीलाई लागेको थियो नि त काङ्ग्रेस कम्युनिस्ट भन्दा यसले ठिक गर्ला होइन, विकृति विसङ्गति हटाउला, गाउँमा उनीहरूले अलिअलि काम गर्न थालेका थिए। पछि 62-63मा आएर माओवादी पनि त्यही काङ्ग्रेस र एमाले जस्तै हुँदाखेरि तपाईँलाई के लागेको थियो? माओवादीले जति बेला 10 वर्षको युद्ध सुरुवात गर्यो, अब देशमा केही, तपाईँ आफै बन्दुक बोकेर हिँड्ने माओवादीमै जान खोजे मान्छे, माओवादीको जनयुद्धले किन चाहिँ आज देशमा निकास दिन सकेन? त्यो 10 वर्षको द्वन्द्व, 17,000 मान्छे मरेर जुन परिवर्तन भयो, काङ्ग्रेस र एमालेकै बाटोमा प्रचण्ड र माओवादीहरू पनि किन देखिए? हुन त आज माओवादी छैन, प्रचण्डले विघटन गरिदिइसके, त्यत्रो त्यो 10 वर्षको युद्ध गरेको माओवादीले किन सकेन?
अब हामी
तपाईँले समेत आइडल मानेको।
मैले सुरु सुरुमा त जे भयो एकदमै ठिक ठाउँमा चाहिँ राजनीति ठिक बाटोमा हिँड्न थाल्यो भन्ने खुसी नै प्रकट गरेका थिएँ। म धन्य धन्य माओवादी पार्टीमा हामी फाल्न नै चाहेको, एकचोटि उनीहरू हतार गर्नुहुन्न, यिनीहरूको पनि गतिविधि हेर्नु पऱ्यो त भने। र गाउँघरमा यिनीहरूले सानातिना सुधार गर्दै गएका थिए। त्यहाँ अलिकति रूढिवादको विरोध गर्ने, त्यहाँ अलिकति शोषणको चाहिँ विरोध गर्ने, पुराना संस्कारहरूलाई रोकेर नयाँ प्रगतिशील एउटा संस्कृतिको सुरुवात गर्ने कामहरू के आकल जुकल जिल्लामा देशमा सुरु गरेकै थिए। अलि भरोसाको केन्द्र जस्तै भएको थियो माओवादी जनआन्दोलन। पछि बल्ल बल्ल थाहा भयो यिनीहरू कम्युनिस्टको मङ्गुटो लगाएर कम्युनिस्ट आन्दोलनलाई नेपालको नारा दिएर नेपालको विरुद्धमा त्यो ठुलो भूमिका जो खेल्नुपर्छ विदेशको निर्देशनमा, त्यसरी आएका रहेछन् भन्ने कुरा त केही समयपछि थाहा भयो। जस्तो यिनीहरूले 10 वर्ष जो जनयुद्ध गरे, उनको मुख्य आधार, मुख्य भूमि, मुख्य चाहिँ एउटा स्रोत, मुख्य शक्ति भनेको भारतीय विस्तारवाद रहेछ भन्ने कुरो त अहिले सर्लङ्ग भयो नि। र यिनीहरूले त्यो गर्नेछन् भन्ने थाहा पाएको भए त भोलि हिजो नै माओवादी आन्दोलनकै विरुद्धमा केही जनताहरू हामीहरू उत्रिन्थ्यौँ होला। तर अहिले धेरै पछि, धेरै ढिलो भइसकेपछि बल्ल चिनियो, देश बर्बाद भइसकेपछि, 17,000 मान्छे मरिसकेपछि अहिले थाहा पाएर पछुतो बाहेक केही चाहिँ हात लागेन। अहिलेका जुन माओवादीको नाममा उनीहरूले गतिविधि गरे 10 वर्षसम्मलाई माओवादको विरुद्धमा यिनीहरूले गएका रहेछन्। कैयौँ यस्ता उदाहरणहरू चाहिँ छन्।
जस्तो
माओको मुख्य भन्दा के छ भने मुख्य समाजलाई वर्ग विश्लेषण गर, त्यो देशभित्र कुन कुन वर्ग हाम्रो मित्र शक्ति हुन् तिनीहरूलाई सङ्गठित गर, गोलबन्द गर, दुश्मन वर्ग को को हुन् तिनीहरूलाई पनि वर्गीकरण गरेर मुख्य दुश्मन को त्यसलाई एक्लो बनाऊ, सहायक शत्रुहरूले पनि मुख्य दुश्मनको विरुद्धमा लड, देशको मुख्य दुश्मन को हो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा, त्यसको विरुद्धमा शत्रुवर्ग मित्र वर्ग सबैलाई उनीहरूको विरुद्धमा केन्द्रित गर, अनि मुख्य दुश्मन खत्तम भएपछि दोस्रो मुख्य दुश्मनको यसरी एक एक गरेर बल्ल शोषित पीडितहरू जनताहरू सत्तामा पुग्न सक्छन् भनेर माओले चिनमा पहिले च्याङ काइसेक र कुमिन्ताङ पार्टीको विरुद्धमा चिन कम्युनिस्ट पार्टी जसरी लड्यो, लाखौँ कार्यकर्ता उनीहरूको मारिए तापनि पछि जापानले चिनमाथि हमला गरेपछि अब मुख्य दुश्मन च्याङ काइसेक र कुमिन्ताङ होइन है, मुख्य दुश्मन भनेको जापानी साम्राज्यवाद हो। अहिले हामी सहायक दुश्मन कुमिन्ताङ भइसकेपछि मुख्य दुश्मनको विरोधमा सहायक दुश्मनसँग पनि हामीले हात मिलाएर लड्नुपर्छ भनेर जापानीहरूको विरोधमा लड्दाखेरि कुमिन्ताङको मित्र शक्ति भएर चिनिया माओ सेतुङले त्यसरी लडे र पछि मुख्य शत्रुलाई पराजित गरेपछि जापानलाई त्यहाँबाट लखेटिसकेपछि त्यसपछि अबको मुख्य दुश्मन भनेको कुमिन्ताङ पार्टी हो र च्याङ काइसेक भनेर च्याङ काइसेकको विरोधमा पछि चिन कम्युनिस्ट पार्टी लाग्यो, त्यसलाई पनि पराजित गर्यो। यसरी नेपालमा हुँदै भएन नि। यिनीहरूले चाहिँ त्यो माओको सिद्धान्त, माओको रणनीतिहरूलाई ठिक विपरीत प्रयोग गरेर नेपालको वर्ग विश्लेषण, मित्र शक्ति को हो त्यसको पनि पहिचान गरेनन्, सङ्गठनमा हात हाल्ने कुरै गरेनन्, कम्युनिस्ट पार्टीमा मिल्नेसम्म काम गरेनन्, किटान गरेनन्, अन्तर्राष्ट्रिय जगतमा कुन हो त्यसलाई पनि किटान गरेनन्। अहिले नै अन्तर्राष्ट्रिय जगतमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद हो भन्ने कुरा जो थाहा छ, त्यति हुँदाहुँदै पनि मित्र शक्तिको विरुद्धमा देशलाई टुक्रा टुक्रा गरेर नेपाली जनताहरूले पार्टीको नाममा टुक्रा टुक्रा गरेर ती मुख्य दुश्मनको जुठो खाएर ती मुख्य दुश्मनहरूको पैसाले यहाँ राजनीति गरिरहेको यस्तो उल्टो बाटोमा यिनीहरू चलिरहेका छन् भने
ए यसलाई यसरी बुझ्नु पर्यो होइन त। माओ सेतुङले जति बेला युद्ध गरिरहेको थिए त्यति बेला जापानको चिनमाथि थ्रेट थियो, अथवा जापानले चिनलाई कब्जा गर्यो र त्योबाट जोगिनका लागि देशको शत्रुसँग, देशमा भएको आन्तरिक शत्रु भनौँ न, च्याङ काइसेकसँग त उनको विद्रोह थियो।
कब्जा नै गरेको थियो चिनमाथि आएर।
जापानीहरूबाट देश जोगाउनको लागि च्याङ काइसेकसँग मिलेर देश जोगाए, अनि त्यसपछि बल्ल च्याङ काइसेकसँग लडेर माओले सत्ता हातमा ल्याए होइन।
हो हो
हो, नेपालमा के भयो? विदेशीहरूसँग लडेर नेपालको सत्तासँग चाहिँ लडेर देशै ध्वस्त पार्ने काम चाहिँ नेपालका दलले अथवा माओवादीले गर्यो।
हो, ठिक उल्टो हो।
तपाईँले भन्नु खोजे यो हो। भनेपछि जनताले अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, अहिले आएको रासपालाई विश्वास गर्ने आधार छन् कि छैनन्?
विश्वास के कसरी गर्ने? अहिलेको धेरै त्यो मिडियामा जुन कुरा आइरहेको छ त्यो कुराले गर्दाखेरि त यी दलहरू, यी नेताहरूलाई एकैचोटि सबैले जेलमा हालेर अब नयाँ ढङ्गले सुरु गर्नुपर्छ, राष्ट्रवादीहरूको खोजी नीति गर्नुपर्छ, यिनीहरूको बिचमा चाहिँ सङ्गठन बढाउनुपर्छ, त्यो आवश्यकता महसुस भएको अहिले अवस्था छ। अहिले त्यसको निमित्त नेतृत्व गर्ने तत्कालै एउटा नेतृत्वको विकास नभइसकेको हुनाले मैले भोलि सुरु गरेँ भने आम जनताले तत्कालै विश्वासै गर्दैनन्। पाणे त त्यस्ता पुड्याने कस्ता भन्ने एउटा उखान छ कि खस जुम्लीमा। त्यस्ता ठुला ठुला कहलिएका देशव्यापी रूपमा चाहिँ चिनिएका नेताहरू त अहिले विदेशी दलाल भएछ भने यी नयाँहरू पनि पहिले नारा चाहिँ राष्ट्रवादको दिन्छन्, भोलि सत्तामा गएपछि फेरि विदेशी दलाल हुने हुन् कि फेरि त्यस्तै गद्दार हुने हुन् कि भनेर त्यो मानसिकता चाहिँ आम जनतामा परेको हुनाले बरु अलिकति नौनो मामाभन्दा कानुन मामा नै निको, बरु अलिकति ज्ञानेन्द्रमाथि विश्वास गर्नुपर्छ भनेर अहिले ज्ञानेन्द्र, राजा ज्ञानेन्द्र जहाँ जान्छन् आम
भने तपाईँ कम्युनिस्टको जुम्लाको संस्थापक अब राजा चाहिन्छ भन्नेमा पुगिसक्नुभयो, तपाईँलाई कुनै अप्ठ्यारो छैन।
हो। अब राष्ट्रवादीहरू सङ्गठित गर्नुपर्छ भने उसको नेतृत्वमा नौनो मामाभन्दा कानु मामा निको भने जस्तै अब राजा ज्ञानेन्द्र नै अलि अरूभन्दा बढी राष्ट्रवादी देखिएका छन्। उनीहरूले कुनै पनि
यो कुरा भन्न तपाईँलाई कुनै अप्ठ्यारो छैन।
छैन देखिएको छ,
तपाईँ त माओलाई, माओ सेतुङलाई अनि मार्क्सलाई आदर्श मानेर कम्युनिस्ट पार्टीको सदस्य भएको मान्छे, कम्युनिस्ट पार्टीले राजाको परिकल्पना गर्छ?
गर्दैन। तर महाविचारधारा भने जस्तै मुख्य दुश्मनको विरोधमा सहायक दुश्मन पनि मित्र हुनसक्छ। यो राष्ट्रियताको मामलामा, देशभक्ति मामिलामा अरूभन्दा राजतन्त्र राजा ज्ञानेन्द्र ठिक छन्। उनीहरूसँग अहिले चाहिँ नेपालका हरेक शक्तिहरूले, कम्युनिस्टहरूले समेतले पनि मित्र शक्ति मानेर सँगै अन्तर्राष्ट्रिय शत्रुको विरोधमा नेपाललाई ध्वस्त बनाउने, नेपाललाई नै नेपालमाथि कुदृष्टि राख्ने त्यस्तो शक्तिको विरोधमा राजा ज्ञानेन्द्र ठुलो मित्र हुन सक्छन्। यसकारणले कुनै पनि देशभक्त, चाहे कम्युनिस्ट होस् चाहे गैर कम्युनिस्ट होस्, मित्र शक्तिहरूको खोजी गरेर अगाडि बढ्नुपर्ने बेलामा राजा ज्ञानेन्द्र पनि मित्र शक्ति नै हुन्छन्।
बेला आएको छ।
अहिले
अब काङ्ग्रेस, एमाले, माओवादीले हामीले गल्ती गऱ्यौँ, हामीले 35-36 वर्षसम्म देशलाई बर्बाद पार्यौँ, भ्रष्टाचार पनि गऱ्यौँ, जनता पनि बेच्यौँ, देश पनि बेच्यौँ, नदीनाला पनि बेच्यौँ। यो हाम्रो ठुलो त्रुटि थियो, यो हाम्रो गल्ती थियो। अब हामी करेक्सन भएर सचेर आउँछौँ भन्दाखेरि उनीहरूलाई करेक्सन हुने र सच्चिने ठाउँ दिने अवस्था छ कि छैन?
छैन, यिनीहरूले विदेशको धेरै जुठो खाइसकेका छन्, अपच पनि भइसकेको छ। अब विदेशीहरूले उपचार गरेन भने यिनीहरू चाहिँ रहँदैनन्। अब यिनीहरूको पार्टी पनि विदेशीहरूको आर्थिक सहयोग बिना चाहिँ चल्दैन। जनताको विश्वास गुमाइसकेको छ। देशको चाहिँ आय स्रोत राम्रा चाहिँ देशको प्रकृतिहरूलाई उपयोग गर्ने, आफ्नै खुट्टामा उभिने त्यस्तो भूमि यिनीहरूले गुमाइसकेका छन्। त्यही भएको हुनाले
अब हामी करेक्सन हुन्छौँ, सच्चिन्छौँ, हामीले हिजो धेरै गल्ती गऱ्यौँ, अब हामीबाट गल्ती हुँदैन, अब देश र जनताका लागि सोच्छौँ, हामीलाई एकपटक मौका दिनुहोस् भनिराखेका छन्।
यो गर्न सक्दैनन्, किनभने त्यो भोलि गऱ्यौँ भने विदेशको अगाडि हामी कसरी अनुहार देखाउने? विदेशको धेरै पैसा खाइसकेका छौँ, त्यो तिर्नु पऱ्यो भने हामीलाई कसरी सम्भवै छैन। त्यसैले अन्तिम घडीसम्मलाई अब हामी बाँच्छौँ भने विदेशीहरूको जुठोमा बाँध्न सक्छौँ भन्ने त्यस्तो निच सोचाइसम्म पुगिसकेका दलहरूले अब सच्चिएर देशको चाहिँ कायापलट गर्ने, एउटा राष्ट्रवादी शक्तिको रूपमा अगाडि उदाउन सक्छन् भन्ने विश्वासै गुमाइसकेको छन्। त्यो यिनको चरित्रै बिग्रिसकेको छ, यिनको रगत पनि सबै खराब भइसकेको छ र देशको अनुकूलको रगतै छैन अब यिनीहरू।
हामी हरेक कुरामा विदेशी भन्दा अर्को देख्दै नदेख्ने भयो है, सबै कुरा विदेशीले बिगारिदियो।
हो हो,
अनि गल्ती कसको, हाम्रो कि विदेशीको?
विदेशीहरूको पनि छ, हाम्रो पनि भयो। हामीले आफ्नो पहिचान, आफ्नो मौलिकता, आफ्नो विशेषतालाई नचिनेर विदेशी शक्तिले हामीलाई सहयोग गर्यो भने नेपालको हिरो बन्न पाउँछ भन्ने खालि यही मानसिकताले हामी दल र दलका नेताहरूलाई त्यो विश्वास भएपछि र एकैचोटि ठुलो आर्थिक सहयोग पनि विदेशीहरूबाट भित्र पाएपछि एकैचोटि लोभिएर त्यो जुठो खान हाम फालिसकेका छन्। यिनीहरूले जात हामी
अब यिनीहरूले गल्ती गरे, ल ठिक छ, यिनीहरूले गल्ती गरेपछि अब रासोपा अथवा कुलमान घिसिङको पार्टी उज्यालो पार्टी अथवा हर्क साम्पाङको श्रम संस्कृति पार्टी, अरू अरू विभिन्न पार्टीहरू विकल्प, विभिन्न व्यक्तिहरू विकल्प बनेर आइराखेका छन्। यिनीहरू काङ्ग्रेस, एमाले, माओवादी, नेकपा भइसक्यो, यिनीहरूको विकल्प बनेर यी नयाँ अनुहारहरू आएर देश सुरक्षा गर्न अथवा देश विकास गर्न अथवा अहिलेसम्मका हाम्रा निराशालाई आशामा बदल्न सक्छन् कि सक्दैनन्?
यिनीहरूमा त्यो राम्रो लक्षण पनि देखिएन, किनभने यिनको जन्म हुँदै सुरुबाटै विदेशी हावापानीले यिनीहरूलाई पनि शुद्ध रहन दिएको छैन। जस्तो चाहिँ रासोपाको कुरा गर्नुभयो, रासोपाका नेता रातारात किन त्यसरी हाइलाइट भए? एकैचोटि त्यस्तो 20-21वटा सांसद जित्न उनीहरू कसरी सफल भए?
तपाईँ हामी जतिसुकै राष्ट्रवादी भए पनि आफूले जित्नु पहिलोचोटि गाह्रो हुन्छ भने तिनीहरूले त्यसरी रातारात जहाँ चर्चा छैन, देशमा योगदानै छैन, त्यसरी किन माथि आए भन्दाखेरि अहिले चाहिँ छर्लङ्ग भयो नि। विदेशहरूको पैसा त्यति खाइसकेका नसकेका त्यो कुरा बाहिर आउनु बाँकी छ। तर आम गरिब जनताले जम्मा गरेको जुन सहकारीको पैसा पनि अरबौँ रुपियाँ खर्च गरेर मैले लिएको छैन भन्ने मात्रै पनि स्पष्टीकरण दिन सकिरहेका छन्। त्यो गरिब जनताको पैसा सहकारीमा आएको छ, त्यो सहकारीको पैसा हिनामिना भएको छ भन्ने थाहा छ, तर छैन भन्नसम्म पनि सकिँदैन। मैले सहकारीको पैसा खाइनँ, तर त्यो सहकारीको पैसा कहाँ गयो त? यसको प्रश्न चाहिँ तिनीहरूसँग जवाफै छैन। ठुलै रासोपा होस् चाहे जतिसुकै होस्। त्यस्तै अब हर्क साम्पाङको कुरा गर्नुभयो। हर्क साम्पाङ अरूको तुलनामा त्यस्तो चाहिँ सुनिएको छैन, तर हर्क साम्पाङको एउटा कमजोरी जनताहरूले के भेटाएका छन् भने एकैचोटि हिन्दू धर्मको विरुद्धमा क्रिस्चियन धर्महरूको जुन पूर्वतिरबाट अलिकति चहलपहल भयो, त्यसको नेतृत्व उहाँले गरिदिनु भएछ। हिन्दू धर्मको अगाडि एउटा चर्च बनाउन उहाँले पनि सहयोग गर्नुभएछ। गाई गाड्ने घटनामा पनि उहाँ पनि अलिकति प्रत्यक्ष अप्रत्यक्ष संलग्न भइदिनु भएछ। किन त्यो क्रिस्चियन धर्म मान्ने बित्तिकै यो देशको कायापलट हुन्छ, हाम्रो देशको धर्मको संरक्षण हुन्छ भन्ने कुरा किन चिन्ता गरेनन् भन्ने कुरा त्यो केही कुरो घटना त बाहिर आएको छ। तर अर्को तुलनामा ऊ श्रम गर्ने, माटोसँग खेल्ने भएको हुनाले अरू तुलनामा त्यो त ठिक त छन्। तर क्रिस्चियन धर्मलाई किन राम्रो मानेर ऊ आफै क्रिस्चियन किन भइदिए? धर्म मान्ने हो भने त्योभन्दा पनि कैयौँ युगौँ वर्ष पुरानो मौलिक धर्म, हाम्रो देशको एउटा मुटु नै भएको हिन्दू धर्म, त्यसलाई के खराबी देखेर त्योभन्दा राम्रो धर्म चाहिँ क्रिस्चियन धर्ममा के देखेर भने हाम फाले, यो कुराले गर्दाखेरि अलिकति उहाँमा कमजोरी।
भनेपछि तपाईँको भाषा अनुसार त पुराना दल दलाल, नयाँ झन् महादलाल भन्ने पो आयो त कुरो हो तपाईँले भन्नु खोज्या।
अहिलेको घटनाहरूले त्यसै त्यसै देखाउँछ। अब अहिले चाहिँ बालेन शाहको कुरा आएको छ।
हेर्नुहोस् त, बालेन शाह झापामा जाँदा त्यही मान्छेको भिडभाड छ, बालेन शाह जनकपुर जाँदा त्यही भिडभाड छ, बालेन शाह अहिले सुदूरपश्चिमतिर छन्, सायद तपाईँको कर्णालीतिर पनि जालान्, सुदूरपश्चिमतिर उस्तै छ, जता गयो मान्छे मान्छे भिड भिड, यत्रो विश्वास गरेको छ मान्छेले। हेर्नु त।
काठमाडौँ अरू देशको तुलनामा अलिकति सफा राखिदिए भन्ने कुरा राम्रो छवि चाहिँ यो शाहसँग जोडिएको छ। अरू नगरपालिकाभन्दा काठमाडौँ नगरपालिकाले अलिकति प्रगति देखायो भन्ने चाहिँ छ। अब यो चाहिँ देशको शासक भयो भने देशै राम्रो बनाउँछ भन्ने बाहिर चाहिँ त्यस्तो प्रभाव चाहिँ परेकै हो। तर भित्र यिनीहरूमा के कालो दाग छ त, कतिकै विषालु तत्त्व यिनीहरूभित्र लुकेको छ भन्ने कुरा अहिले बाहिर देखिएको छैन।
तर त्यो खोज्दै जाने हो भने त नि, खोज्दै जाने हो भने त मान्छेका गल्ती कमजोरी कति भेटिन्छन् भेटिन्छन्।
सामान्य
राम्रोसँग हेर्नु भने चन्द्रमा कति शीतल, कति सुन्दर, कति आकर्षक देखिन्छ, गहिरेर हेर्नु भने त्यहाँ पनि कालो दाग छ, छैन र?
हो, राम्रो कुरामा केही नराम्रो त हुन्छ, तर मुख्य मूल नराम्रो कुरा भयो भने त्यसका सानातिना राम्रो कुराहरू चाहिँ त्यसमा विलिन हुन्छन्।
हुन्छ।
अहिले बालेन शाहमा एउटा कुरा के आयो भने एक वर्ष अगाडि उनको श्रीमतीलाई एउटा त्यो ट्राफिक प्रहरीले गाडी मात्रै केही छिनको लागि रोकिने बित्तिकै सिंहदरबार जलाइदिन्छु भनेर कुरा बोल्नु पाप धुरीबाट कुल्लिन्छ भन्ने एउटा उखान छ क्या खस भाषामा। भित्र कस्तो रहेछ, अपरझट स्यालले सिंहको खोल उडे पनि अपरझट बाँच्नु पऱ्यो भने स्यालकै आवाजले कराउँछ कि
एउटा निलो स्यालको कथा त तपाईँले पढ्नुभयो होला नि त।
हो। त्यस्तै चाहिँ अब एक दिन ट्राफिक प्रहरीसँग उसको श्रीमतीलाई केही समयसम्म रोकेको समस्यालाई लिएर सिंहदरबार चलाइदिन्छु भन्ने त्यो अभिव्यक्तिले अलिकति झस्काएको चाहिँ पक्कै हो। अहिले आएर जो चाहिँ सिंहदरबार लगायतका देशका चाहिँ त्यस्तो एउटा सम्पदा जल्दाखेरि उनको हातमा चाहिँ 20-21वटा दमकल हुँदाहुँदै पनि हेरिबस्ने, तर त्यो सम्पदालाई जोगाउने काम पनि नगरेपछि जेनजी आन्दोलनलाई उस्काएको थाहा भयो। तर अन्तमा चाहिँ जेनजीहरूले बोलाउँदाखेरि चाहिँ अगाडि देखा नपरेको, आफू लुकेको, यति कुराहरू गर्न कारण के थिए त? यसमा कुनै दालमा कालो छ भन्ने कुरा चाहिँ सम्म देखिएको छ। तर बाहिर गएर पुराना नेताहरू बुढा नेताको तुलनामा युवा हो, यसले केही गर्यो भने अब यसबाट हुन्छ भन्ने कुरोले प्रभाव पारेको हुनाले जहाँ त्यो गयो त्यति युवाहरूको भेला देखिएको हो। तर यो पछि सबै कुरो थाहा हुनेछ। भित्र लुकेको कालो एक दिन न एक दिन कपडा फाट्यो भने चाहिँ त्यसको शरीर कालो छ भने पछि देखिन्छ। बाहिर कपडाले ढाक्दासम्म मात्रै शरीरको कालो लुक्ने हो। अब त्यो हेर्नुपर्छ, भविष्यले देखाउँछ त्यो।
भनेपछि पुराना र नयाँ दुइटै देशका लागि घातक छन् भने नेता खराब हुन् कि दल खराब हो कि अहिलेको प्रणाली खराब हो त? तपाईँले भनेअनुसार त 46 सालपछिको प्रमुख शक्ति बनेको नेपाली काङ्ग्रेसमा पनि खराबी देखियो, त्यसपछि अर्को प्रमुख शक्ति नेकपा एमालेमा पनि खराब देखियो, त्यसपछि 62-63 पछि उदाएको माओवादीमा पनि खराब देखियो, तपाईँको नयाँ शक्ति भनेर आएको रासोपा र त्यसका नेताहरूमा पनि तपाईँले प्रश्न उठाउनुभयो। भने पात्र र प्रवृत्ति खराब हो अथवा प्रणाली खराब हो कि कहाँनिर त्रुटि छ? अब के गरेपछि हुने हो त यो?
देशको राष्ट्रवादी शक्तिहरू निष्क्रिय भएको बेला, विदेशीहरूले त्यो शक्तिलाई नष्ट गर्न चाहेको बेला, विदेशीको इसारा अनुसार जति चलेका छन् यी पुराना शक्तिहरूलाई कमजोर गरेर नयाँ यति शक्तिमा किन आए भन्दाखेरि एउटा घोडाको मालिकले पुरानो घोडा हिँड्न नसक्ने भएपछि त्यसको सट्टामा नयाँ घोडा ल्याएर अलिकति कुद्न सक्ने त्यस्तो घोडाको खाँचो परेको त्यस्तो आएका मात्रै हुन्। यिनीहरू पनि विदेशी घोडा हुन् भन्ने कुरा धेरै लक्षणले देखाइसकेको छ। राष्ट्रवादी घोडा चाहियो, अब राष्ट्रवादी शक्ति चाहियो, राष्ट्रवादको परिचय दिने यिनीहरूले त्यस्तो के लक्षण गरेका छन्? यहाँको गरिबी, यहाँको शोषणको विरुद्धमा, यहाँको चाहिँ प्राकृतिक स्रोत साधनको सदुपयोग, यहाँ आफ्नो चाहिँ पहिचान, आफ्नो गौरव। नेपालमा नेपालीहरू जति छन् नि, विश्वका मानव जातिमा पहिलो जेठो मानव जाति भनेको नेपाली हो। त्यसको खोजीनिजी गरेर त्यसको इतिहास नै प्रकाश गर्ने कुरा पनि भएको छैन। मैले अहिले यो किताबमा तपाईँको संक्षेपमा लेखेको छु, म भोलि प्रमाणका साथ अरू कुराहरू चाहिँ बाहिर ल्याउँदै जानेछु। यो कुरामा पनि उनीहरूको ध्यानै छैन, चिन्ता र चासो लिएकै छैनन्। म नेपाली हुँ भनेर विश्वमा ठाडो शिर गर्नुपर्ने सट्टामा विदेशीहरूलाई प्रभु मानेर आफू तिनको दास भएर हिँड्नु भनेको यो राम्रो लक्षण होइन।
भनेपछि यिनीहरू पनि विदेशी घोडा भए। अब फागुन 21 को निर्वाचनपछि आउने जनमतले स्वदेशी घोडा अथवा राष्ट्रवादी घोडा निर्माण गर्न सक्ला, ल्याउन सक्ला, समाधान दिन सक्ला?
अहिले चाहिँ वातावरणै त्यस्तो छैन, त्यसै भएको हुनाले आशा गर्न सकिन्न। तर यो चुनाव सम्पन्न भए पनि यसले चाहिँ राम्रो परिणाम दिँदैन।
तर
जनताहरूको वास्तविक समस्या समाधान नभएसम्मलाई जनताले यसको विरोधमा विद्रोह गर्छ, जानी नजानी।
के हो त समाधान भन्नुहोस् त? फागुन 21 को चुनाव पनि होइन भने
समाधान भनेको वास्तवमा हाम्रो देशको के हो, विश्वको स्वर्ग हो भने अहिले त्यो स्वर्गको पहिचान बाहिर दिन विश्वमा सबभन्दा
अनि को आउनु पर्यो, कसले नेतृत्व गर्नु पर्यो? राजा ज्ञानेन्द्रले?
राजा ज्ञानेन्द्रले नौलो मामा भन्दा कानो मामा छ, अहिले केही समय नेतृत्व गर्दै ठिक छ
भनेपछि यो चुनाव होइन, यो दल होइन, राजा चाहिँ आउनु पर्यो तपाईँले भनेको।
हो। राजाले पनि देशको जनताको आवश्यकता अनुसारको आफूलाई चाहिँ त्यो राजाको एउटा चरित्र भन्दा पनि एउटा देशभक्त जनभक्त भावनाले काम गर्नुपर्छ। त्यो पनि अब कतिको भोलि काम होला, उनी आउला कि नआउलान्, आयो भने त्यसपछि उनको चाहिँ पहिचान हुन्छ। यदि उनबाट पनि देशको लागि राम्रो काम चाहिँ हुन सकेन भने एक दिन एक दिन ढिलो होस् चाँडो होस्, आखिर राष्ट्रवादी शक्तिहरू आम जनताहरूको प्रतिनिधित्व गर्ने त्यस्तो चाहिँ शक्ति चाहिँ जन्मिएला, हामीले विश्वास गर्नै पर्छ। अब त्यो कुरो कहिले वातावरण बन्ला भन्ने कुरा हो। अहिलेसम्मको यो परिस्थितिमा त्यो वातावरण चाहिँ देखेको छैन, तर
भनेपछि यो चुनाव समाधान होइन, झन्झन दलदलमा देश जान्छ।
जान्छ।
अब जुम्लाको कुरा गरौँ।
हजुर
जुम्लाले सुने अनुसार 48 सालदेखि 79 सालसम्म एउटै मान्छे दोहोऱ्याएको छैन भन्छन्, हो?
हो,
48 सालमा कसले जित्यो?
48सम्म दिल्ली महत भन्नेले जिते, नेमा किपाका
नेमा किपाका, तपाईँहरूकै पार्टी त्यति बेला।
हो।
अहिले उहाँ एमालेमा
मैले टिकट दिएर जितेका, मैले नलिएर उहाँलाई दिएपछि जित्नुभयो।
अहिले उहाँ एमालेमा हुनुहुन्छ,
अहिले बितिसक्नुभयो, एमालेमा गएर पनि बितिसक्नुभयो।
बितिसक्नुभयो। 51मा कसले जित्यो?
भक्तबहादुर रोकायाले, नेमा किपाकै उम्मेदवारले पछि काङ्ग्रेसमा प्रवेश गरे।
पछि काङ्ग्रेसमा प्रवेश गरे भक्तबहादुर रोकाया 51मा, होइन?
हो, नेमा किपाले जितायो अनि काङ्ग्रेसको सेवा गरेर बस्यो।
56मा
56मा देवीलाल थापा भन्ने एमालेका उम्मेदवार।
गोरखबहादुर बोगटीले जिते कहिले हो त?
गोरखबहादुर बोगटीले त्योभन्दा पछि मलाई ठ्याक्क साल याद भएन होला, त्यस्तै होला,
राष्ट्रिय सभा हो क्या हो? होइन, गोरखबहादुर बोगटी पनि मान्ने भए जस्तो लाग्छ हौ।
मैले त्यो यादै गरिनँ, अहिले त्यो याद खेलेँ।
56मा पनि देवीलाल थापा होइन? अनि 64 संविधान सभामा
64सम्म त्यो नरेश भण्डारीले, हजुर
नरेश भण्डारी, 70मा
70मा त्यसपछि नरेश भण्डारी पछि नेपाली काङ्ग्रेसको ललितजङ
शाह,
शाहीले
साई, 74मा चाहिँ उसले जिते होइन, के अरे गजेन्द्र महत, गजेन्द्र महत।
हो,
79मा ज्ञानबहादुर शाहीले।
हजुर।
त्यो नयाँ मान्छे मात्रै आउने, पुरानो दोहोरिने नउठ्या हुन् कि नजित्या हुन् त्यहाँ?
पुरानाले जनताहरूको आवश्यकता अनुसार जनतालाई बुझेर काम गर्न नसकेको परिणामले नयाँ नयाँ चाहिँ रोजेका हुनुपर्छ, तर नयाँ आए पनि जो जोगी आए पनि कानै चिरिएका भने जस्तै हुन त ज्ञानेन्द्र शाहीमा अहिले त्यस्तो कुनै भ्रष्टाचार गरेको, अनियमितता गरेको त्यस्तो देख्न पाइएको छैन। तर उहाँसम्म अहिले
तर विनिता कठायत भन्ने जो रासोपाको उम्मेदवार छिन्, नाम सुन्नुभयो होला, उनले त प्रश्न उठाइन् नि, ज्ञानबहादुर शाहीको काठमाडौँमा बसेर गाडी चढेर हिँड्ने हैसियत के हो, आम्दानीको स्रोत के हो?
हो।
नेता भएपछि आम्दानीको स्रोत चाहिन्छ। गरिबले चप्पल नलाउनेले खाली खुट्टा हिँड्नेले राजनीति गर्ने होइन। उनी त यस्ता यस्ता अभिव्यक्ति दिएर, विवादास्पद अभिव्यक्ति दिएर चर्चामा आउँछिन्, उनले प्रश्न उठाइरहेछिन्। अब ज्ञानबहादुर शाहीले 79मा निर्वाचित भएर आइसकेपछि जुम्लाको लागि गरे के?
उनीहरूले बोल्दाखेरि जुन जुम्लाको बारेमा धेरै कुरा बोलेकोसम्म पोजिटिभ छ, सकारात्मक छ, त्योसम्म ठिक छ।
काम कति गरे?
काम चाहिँ केही खास गरेको केही देखिएन। चुनावमा राम्रो कुरा बोल्नु, भ्रष्टाचारको विरुद्धमा एकचोटि उनीहरूले आवाज दिए। देश चाहिँ भ्रष्टाचारले वाक्क दिक्क भएको बेलामा भ्रष्टाचारको विरुद्धमा बोलेको आम जनताहरूलाई त्यसले प्रभाव पार्यो, त्यसरी जिताए। अहिले आएर तपाईँले भने जस्तै कुन शक्तिले उनलाई चाहिँ आर्थिक सहयोग गरिरहेछ, त्यो रगत कसले उमालेको छ, त्यो चाहिँ अननोन छ, अज्ञात छ। तर पनि उनीहरूको खर्च तडक भडक निकै राम्रै देखिएको छ। उनी एउटा किसानका छोरा हुन्। एउटा कृषकले यो तडक भडक, यो खर्च, यी आदि इत्यादि कुराहरू कहाँबाट ल्यायो, त्यो स्रोतको चाहिँ बाहिर चाहिँ कुनै जानकारी भएको छैन। यो कुरा अलिकति रहस्यमय छ, दालमै कुछ काला है भन्ने शङ्का गर्नुपर्ने स्थिति छ। तर अरूका जस्तो शोषण गरेको ठुलो सोझै विदेशबाट आर्थिक सहयोग लिएको त देखियो त छैन। तर एउटा शङ्का लाग्दो कुरो के भएको छ भने उनले जुम्लाकै लागि भनौँ न, खास नेपालकै लागि त्यस्तो खास चमत्कारिक कुन चाहिँ काम गरे त? विश्वको लागि त झन् कुरै छोडिदिउँ, तर पनि अमेरिकी साम्राज्यवादले उहाँलाई ग्लोबल हिरोको सम्मान दिएको छ। त्यो किन दियो, कसरी दियो, के त्यस्तो विश्वमा एउटा हिरो हुने चमत्कार उनले देखाएर दियो त? अनि चाहिँ तुरन्त अमेरिकामा आएर ठुलो पुरस्कार किन दियो त? अमेरिकी साम्राज्यवादले यहाँको नेपालको हरेक राजनीति, हरेक नेता, हरेक दललाई आफूले परिचालन त्यस्तो गरिरहेको बेला उहाँ किन गएर त्यस्तो अमेरिकाको प्रिय पात्र हुनुभयो र एउटा ग्लोबल हिरोको सम्मान पाउनुभयो? त्यत्रो ठुलो पुरस्कार पाएर अहिले के कति नासो लिएर आउनुभएको छ, त्यो नासो केही जनताले थाहासम्म दिएको छैन। यसमा पनि दालमा कुछ काला है भन्नुपर्ने शङ्का गर्नुपर्ने कुरो त छ।
भने जुम्ली जनताले भोट हाल्नुपर्ने, सम्झिनुपर्ने, फेरि पनि माननीय बनाएर पठाउनु पर्ने काम गर्नु भएको छ कि छैन, मेरो प्रश्न यहाँ।
खालि बोल्ने कुराहरूमा त जुम्लाको चिन्ता लिएर बोलिरहनु भएको छ, त्यो कुरामा सही हो। हेर्नु, मैले एकचोटि उहाँलाई प्रश्न गरेको थिएँ, तपाईँ जुम्लाको बारेमा बोल्न बाँकी केही राखेको छैन भन्नुहुन्छ, तर जुम्लाको पहिचान, जुम्लाको एउटा समृद्धि, जुम्लाको एउटा आफ्नो मौलिकता कस्तुरी हो। विश्वमा पहिले कस्तुरीको देश भनेर नेपाल चिनिन्छ, नेपालमा पनि जुम्लाबाट सुरु भएको त्यो कस्तुरी यहाँ विनाश भइरहेको छ। कस्तुरी बारेमा तपाईँ किन चिन्ता गर्नुहुन्न, किन बोल्नुहुन्न? कस्तुरी लोप भयो कि संरक्षण भएको छ कि यतातिर किन हेर्नुहुन्न? तपाईँले कहिले पनि यहाँको कस्तुरीको बारेमा बोल्नुहुन्न किन भनेर प्रश्न राखेको थिएँ। यस्ती कुरामा उनीहरूको ध्यान गएकै छैन। उनीहरूको ध्यान
भनेपछि उहाँले जुम्लाको स्याउ काठमाडौँसम्म आएर बिक्री हुने वातावरण त बनाएको हो नि।
जुम्लाको स्याउ त 23-24 सालदेखि नै सुरु भएर सकि नसकी त्यहाँको किसानले बिक्री गर्दै आएका छन्। अहिले काठमाडौँसम्म आएर किसानले बिक्री गरिरहेकै कुरालाई मैले त्यसको व्यवस्थापन गरिदिएको छु भनेर खालि छापो लगाउने काम मात्रै हो। अहिले पनि जुम्लाका कैयौँ त्यस्ता किसानका फार्मसम्मलाई कृषि रोड गएकै छैन, त्यहाँ कोल्ड स्टोर राम्रो बनेकै छैन, त्यहाँ समयमा चाहिँ यति
अनि यो ज्ञानबहादुर शाहीलाई चेत छ कि छैन, थाहा छ कि छैन, गर्नुभयो कि गर्नु भएन? काम त सबै गरे, कहाँ बाटो पिच गरे, कहाँ के गरे, उहाँ त बोलेको बोले हुनुहुन्छ त।
जुम्लाको स्याउ काठमाडौँमा व्यवस्थापन गरे भन्नुहुन्छ। सबभन्दा पहिले जुम्लाको स्याउ कोल्ड स्टोरको व्यवस्था गर्नु पर्यो। हरेक फारममा त्यहाँ कृषि सडक पुगेको हुनु पर्यो। त्यहाँको किसानहरूले अर्ग्यानिक स्याउ उत्पादन गर्छन्, तर विश्वमा नन अर्ग्यानिक स्याउको तुलनामा धेरै तर मूल्यमा बिक्री गर्नुपर्ने बाध्यता छ। यो बाध्यताबाट मुक्ति दिलाउने काम चाहिँ के भएको छ त? भएपछि बल्ल गर्यो भनेर भन्नुपर्ने हुन्छ।
भनेपछि यसपालि जुम्ली जनताले ज्ञानबहादुर शाहीलाई भोट हाल्ने आधार छैन,
मैले भने कुनै खास ठुलो भ्रष्टाचार नगरेको हुनाले र आवाजले मात्रै उहाँले जुम्लाको बारेमा चिन्ता चासो राखेको जस्तो देखिएको छ। जो उल्लेख गरेको खास केही छैन।
उल्लेख्य गरे केही छैन।
र अहिले ती नेताहरूमध्ये त्यो पनि एउटा चर्चामा आएको नेतृत्व हुनुहुन्छ सायद।
कसको छ जुम्लामा चाहिँ अलिकति राम्रो अवस्था तपाईँले अहिलेसम्म हेर्दाखेरि?
त्यो खास बारेमा शोषित पीडित वर्गबाट आएको, किसान वर्गबाट आएको रियल किसानहरू कोही उम्मेदवारै छैनन्। जो आएका छन् ती ठुला दलहरूकै प्रतिनिधिहरू चाहिँ गएका छन्। अहिले चर्चा पनि त्यहीँहरूको छ, काङ्ग्रेसको प्रतिनिधि कि माओवादीको प्रतिनिधि कि एमालेको प्रतिनिधि कि राप्रपाको कि भन्ने।
कसले बाजी मार्ला तपाईँको विचारमा?
अब यी दलहरूमध्ये कसले चाहिँ अलिकति जनताले झुटा आश्वासन दिएर विश्वास दिलाउन अलि सक्छ त्यसैले जित्छ।
जसले झुट्टा आश्वासन दिन सक्छ उसैले जित्छ।
जसले जनताले विश्वास अलि जितेर पनि भोलि धोका दिएर अर्को ठाउँ छ। अहिले मिठा मिठा नारा कसले बढी दिन सक्छ, घोषणापत्रमा अलिकति जनताले विश्वास लाग्दो खालको कसले घोषणापत्र निकालेर बाँड्न सक्छ, अहिले कसले बढी पैसा भित्रभित्र जनताले हातमा पारिदिन्छ। यति गरिब भएका छन् त्यहाँ कि कोहीले विश्वास नगरेको बेला जो देला खाजा उही मेरो राजा भन्ने उखान जस्तै अब कसलाई दिने, जसले मेरो हातमा दुई पैसा बढी दिन्छ त्यसलाई दिउँला भन्ने स्थितिमा जसले बढी पैसा खर्च गर्छ त्यसले जित्ने सम्भावना चाहिँ छ।
अब जुम्लामा 48 सालदेखि 79 सालसम्मका माननीयहरूले त्यहाँको तपाईँले भनेको जस्तो त्यहाँको अद्भुत जडीबुटीका बारेमा, त्यहाँको अद्भुत वन्यजन्तुका बारेमा, त्यहाँको पर्यटनका बारेमा कसरी काम गरे?
गरेकै छैन।
गर्छन् के त आएर?
त्यो गर्ने भनेको पार्टीको प्रशंसा, म ठुलो पार्टीको चाहिँ कार्यकर्ता हुँ, हाम्रो पार्टीले जित्यो भनेपछि देशै परिवर्तन गर्छ भनेर झुटा आश्वासन दिने काम चाहिँ सबैले गरेका छन्।
यो बाहेक अरू केही पनि गरेन।
त्यो बाहेक खास त्यहाँको गएर किसानहरूसँग मिलेर त्यहाँको सम्भावनालाई बुझेर त्यहाँको उत्पादनमा अलिकति पुरा ध्यान दिएर राज्यको लगानी त्यसमा लगानी गरेर त्यसको त्यो कुरामा ध्यान नदिएको कुरामा राज्यको विरोधमा विद्रोह गर्ने काम कसैले गरेकै छैनन्। त्यो तल्लो वर्ग जो हो त्यो त्यस्तो गर्ने स्थितिमा पुगेकै छैनन्। विडम्बना यही छ, दुःखलाग्दो कुरा चाहिँ यही छ।
त्यहाँको सम्भावना गर्नुपर्ने कुरा चाहिँ के के थियो भन्नुहोस् त तपाईँले अहिले?
त्यहाँको आम जनताहरूलाई
त्यहाँको कुरा, त्यहाँको सम्भावनाले समग्र देश, जुम्ला मात्रै होइन समग्र देशलाई के कुरा दिन सक्छ, के मेसेज दिन सक्छ?
धेरै कुराहरू चाहिँ छन्। जस्तो सामान्य त्यहाँको स्याउ अनुकूल हावापानीमा स्याउ छ भन्ने कुरा देखाएको छ। त्यहाँको स्याउको म्याक्सिमम् उत्पादन गर्ने र त्यसको व्यवस्थापन, कृषि सडकहरू अनि केन्द्रमा चाहिँ त्यसको राम्रो व्यापार बजारहरू, अन्तर्राष्ट्रिय बजारमासम्म लिङ्क गराइदिने काम मात्र गरे पनि जुम्लाले चाहिँ काँचुली नै फेर्छ, ठुलो धनराशि जुम्लामा भित्रिन्छ। त्यो पनि भइरहेको अवस्था छैन, गरेकै छैन भन्नुहोस्।
आजसम्म कसैले गरेन यो?
अनि अर्को जडीबुटी
राजा महेन्द्रले बरु कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा राजा महेन्द्रले त्यो बेला स्याउ खेती गर्नका लागि त्यहाँ गरेका कुराहरू जब राजा युवराज नवयुवराज हृदयेन्द्रले त्यहाँ गएर भिडियो बनाउनु भयो त्यसपछि बडो चर्चा भयो। राजाहरूको पालामा भएको थियो बरु अलि
राजाको पालामै, पञ्चायत व्यवस्थाको पालामा जुम्लामा स्याउको बिरुवा पहिलोचोटि भित्रिएको हो। तर त्यतिखेर चाहिँ बाटो थिएन, जनताहरूले माटोभन्दा सस्तोमा चाहिँ स्याउलाई बिक्री गर्नुपर्ने बाध्यता थियो। तर अहिले आएपछि अलिकति सडक सञ्जालमा जोडिएपछि अलिकति कृषकहरू त्यो स्याउले मूल्य पाएको छ। त्यहाँ स्याउको त्यत्तिकै राम्रो चाहिँ सम्भावना छ, जडीबुटीको त्यत्तिकै सम्भावना छ। जडीबुटीहरूको चाहिँ बिउ सङ्कलन गर्ने, किसानहरूलाई चाहिँ निजी जग्गामा खेती गर्ने प्रविधिको तालिम दिने र आम वन पाखा र आफ्नो निजी जग्गामा जडीबुटीमा त्यो उमार्नेमा गरेर त्यो जडीबुटीको राम्रो बजार भनेको अहिले नेपालको जुम्लाको जडीबुटीको बजार मार्केट भनेको इन्डिया छ। इन्डिया भनेको नेपालको एउटा ठग मार्केट हो, माटोभन्दा पनि सस्तोमा किन्छ। त्यो अलिकति चिनमा पुग्न थालेपछि अलि राम्रो मूल्य पाएको छ। त्यो चिनको चाहिँ मार्केटसँग त्यहाँको लिङ्क गरिदिने, जुम्लाका किसानहरूलाई व्यापक रूपमा चाहिँ जडीबुटी उत्पादन गर्ने, त्यति मात्रै गरे पनि ठुलो धनराशि, विदेशी धनराशि जिल्लामा देशमा प्रवेश गर्ने सम्भावना चाहिँ छ।
भित्राउन सकिन्छ।
अहिले त्यही हाम्रो छिमेकी देश चिनमा एउटा संसारमा सबभन्दा राम्रो जन्तु भनेको कस्तुरी हो। बिना भन्ने त अमूल्य वस्तु, बहुमूल्य वस्तु हो। चिनका किसानले भेडा बाख्रा पाले जस्तै बथानको बथान पाल्न सकिरहेका छन्। त्योभन्दा राम्रो हावापानी हाम्रो भएर त्यहाँ एकजना किसानले कस्तुरी पाल्ने अनुमतिसम्म पनि यो सरकारले दिन चाहेको छैन। मैले धेरैचोटि अनुरोध गर्ने, अहिले पनि वन मन्त्रीलाई अनुरोध गरेको छु, तपाईँ वन्यजन्तु पाल्ने अनुमति राज्यले कानुन बनाएको छ तर आदेश कार्यान्वयन गर्न गरेको छैन। त्यस्तो चाहिँ किसानहरूलाई दिनुहोस् जो चाहिँ अनुभव गर्छ, पहिलोचोटि नै सफल हुन सक्छ, आम जनताहरूमा चाहिँ बिउ बाँड्न सक्ने, ठुलो बथान उत्पादन गर्न सक्ने, अरू पाउँदैन भने पनि म सबै काम छोडेर कस्तुरी पालनमा त्यहाँ सफल गरेर देखाइदिन्छु, मलाई अनुमतिसम्म मात्रै देऊ न त, म सब काम छोडेर त्यो गर्छु भन्दाखेरि अनुमतिसम्म दिन चाहँदैनन् र दिन सक्दैनन्।
त्यस्तै अरू धेरै कुराहरू चाहिँ छन्, धेरै कुराहरू चाहिँ छन्। प्रकृतिले हरेक कुराको विश्वमै धनी स्रोत भएको त्यस्तो ठाउँ छ।
तर
त्यो तर
अब ढुङ्गा भएको छ अहिले, हिरा ढुङ्गा भएको छ होइन, हिरा हो तर ढुङ्गा जस्तो बनाएर फाले, बर्बाद बनाए।
हो हो
अब जुम्लाको काँचुली फेर्नका लागि त्यस्तो माननीय को जाला र तपाईँले भनेको काम गर्ला?
सबभन्दा पहिले चाहिँ पार्टी चाहिँ जुम्लाले आफ्नो पार्टीबाट जन्माउनुपर्छ। आफ्नो अनुकूलको दलहरू, आफ्नो अनुकूलको नेतृत्व, राष्ट्रवादी नेता, त्यहाँको परिस्थितिलाई लिएर म नेपाल अधिराज्यलाई नै जुम्लाको नेतृत्व गर्छु भन्ने त्यस्तो सपना भएको नेता र दल नआउँदासम्मलाई यी केन्द्रका झोलेहरूले केही गर्दैनन्, त्यहाँको सम्भावना देखेकै छैनन्।
जुम्लाले?
मैले अघि उखान भनिहालेँ, त्यहाँ केही कुरो छैन। लाख पदार्थ हे यस जग्गामा ही कर्महीन नर पावत नाही। कर्महीन नेताहरू जन्मेपछि त्यहाँको प्रकृतिको अमूल्य स्रोत साधनको उपयोग गर्ने वातावरण अहिलेसम्म बनेकै छैन।
ल ठिक छ, तपाईँलाई अहिले पनि आशा छैन। अब अन्तिममा तपाईँ आफू चाहिँ व्यवसाय गरेर बस्नु भएको छ, कृषि व्यवसाय होइन, के के गर्नु भएको छ अहिले?
हजुर,
तपाईँ राजनीति छोडेर, तपाईँ मन्त्री हुनुपर्ने मान्छे, तपाईँ केन्द्रको राजनीति गर्नुपर्ने मान्छे, अहिले तपाईँ हुनुहुन्न, अहिले केमा व्यस्त हुनुहुन्छ?
आउनुहोस्, हाम्रो पार्टी सबभन्दा राम्रो छ, हाम्रो पार्टी सत्तामा गयो भने देशलाई चाहिँ स्वर्ग बनाइदिन्छ, म राम्रो नेता हुँ, तपाईँहरूलाई चाहिँ सम्पन्न बनाइदिन्छु भनेर झुटा केन्द्रीय नेता हुनुभन्दा ढुङ्गा माटोसँग खेल्ने एउटा सामान्य किसान भएको त्यो बेस छ, त्यो इज्जत छ भन्ने सोचेर मैले सबै दलको साधारण सदस्य पनि छोडेर अहिले ढुङ्गा माटो खेल्ने त्यहाँ किसान भएको छु। स्याउ उत्पादन गरिरहेको छु।
कति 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 रोपनी स्याउ छ?
अहिले करिब 10,000 वर्ग मिटरमा स्याउ लगाएको छु, जडीबुटी उत्पादन गरेको छु, जडीबुटी हिमाली जडीबुटी उद्योग भन्ने संस्था नै दर्ता गरेको छु। तर जुन संस्थाले त्यसलाई अलिक प्रोत्साहित गर्नुपर्ने वन कार्यालयहरूले जुन हतोत्साहित गरिरहेका छन्, तिनीहरूको खल्तीमा पैसा हाल्न गएपछि उनीहरू चाहिँ घरमा आएर सेवा गर्छन्। पैसा नदिने भने आफ्नै जग्गामा उत्पादन भएको जडीबुटी पनि तपाईँले घरमा लगाएको जडीबुटी देखेर वनको जडीबुटी ल्याएको हो कि भनेर सिफारिस गर्ने कुराहरूमा पनि आनाकानी गरेपछि म त्यसबाट पनि हैरान भएर थाकेको अवस्था त छ। त्यसैले अब त्यो भएन भने पनि आम जनतालाई कमसेकम जोगाउने एउटा साहित्यिक क्षेत्रमा भए पनि केही कलम चलाउनु पऱ्यो कि, आफ्नो अनुभवहरू लेख्नु पऱ्यो कि, हाम्रा सम्भावनाहरू चाहिँ साहित्यिक मार्फतबाट के थाहा दिनु पऱ्यो कि भनेर अहिले बुढेसकालमा साहित्यिक क्षेत्रमा अब लाग्दाखेरि गर्न सकिने काम पनि त्यही हो। अब मञ्चमा गएर भाषण गर्नुभन्दा एउटा कलमले एउटा रचना जन्माएर त्यो रचना कमसेकम चाहिँ
जे होस्, तपाईँ किसानकै जिन्दगीमा खुसी हुनुहुन्छ, लेख्नमै खुसी हुनुहुन्छ, तपाईँलाई राजनीति पनि चाहिएन, मन्त्री सांसद केही चाहिएन, गरेर खान पाए भयो,
हो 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 आफ्नै आफ्नै पसिनामा आफ्नै खुट्टामा उभिन पायो भने, आफ्नो स्वतन्त्र मनस्थितिले जे देखेको छ त्यो गर्न सक्यो भने एउटा सामान्य साहित्यकारको एउटा कलम चलाउँदा पनि बरु त्यो इज्जत छ, एउटा सामान्य किसानको कुटो र बाउसो समात्दाखेरि पनि बरु त्यो इज्जत छ। अहिले त नेता भन्ने बित्तिकै त्यो भ्रष्टाचारी हो भन्ने कुरा आम जनताले त्यसरी चिन्न थालेको परिस्थिति भएको हुनाले यसैमा खुसी छु, यसैमा सन्तोष छु म।
तपाईँ यसैमा खुसी हुनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। 3 पटक अन्तर्वार्ता गर्ने यो मौका दिनुभयो, फेरि काठमाडौँ आउनुभयो भने सम्झिनु होला। तपाईँको जुम्ला यात्रा सुखद रहोस्। अहिले नै मैले शुभ यात्रा भने, राम्रोसँग जानुहोला। जुम्ला पुगेर पनि हामी सम्पर्कमा बसिराखौँला। काठमाडौँ आउनुभयो भने फोन गर्नुहोला। अनुकूल मिलेछ भने जुम्लासम्म घुम्न पनि आउँला। अब त्यो त अलि असम्भवै होला। बडो खुसी लाग्यो यो गजबको कुराकानी गर्ने यहाँसँग यो मौका पाइयो, यो पुस्तक पाइयो, यसका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू, मेरा अनुभवहरू श्रोताहरूसँग एउटा सेयर गर्ने अनुकूल वातावरण बनाइदिनु भयो। जुम्लामा आउने तपाईँको इच्छा हामी तपाईँको स्वागत गर्न पाऊँ। जुम्लामा जान असम्भव छ भन्ने कुरा तपाईँको शब्द त्यो अझै पनि त्यस्तो होइन। अहिले त रोड गएको छ, प्लेनहरू गएका छन्, पहिले यस्तो स्थिति छैन।
अनुकूल मिल्यो भने आउँला।
एकचोटि वास्तवमा नेपाललाई चिन्ने हो भने जुम्ला जानुपर्छ र तपाईँ जुम्लामा एकचोटि आउनुहोस्,
हस्, तपाईँको स्याउ खेती खिच्न पाऊँ त्यहाँ आएर, अनि आम दर्शकले त्यो स्याउ खेती देखाउनु पर्ला है।
हेर्न आउनुहोस्। हजुर, हवस्, हवस्,
हस्, धेरै धेरै धन्यवाद, शुभ यात्रा जुम्लाको लागि।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्।